नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकका लागि आवश्यक शिक्षा सम्बन्धी ऐनलाई छिटो ल्याउनु पर्ने बताउनु भएको छ। बुधबार कांग्रेस पार्टी कार्यालय सानेपामा आयोजित शिक्षा नीति बहसलाई सम्बोधन गर्नुहुँदै देउवाले शिक्षा क्षेत्रलाई थप बलियो बनाउनका लागि आवश्यक शिक्षा सम्बन्धी ऐनलाई छिटो ल्याउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले उच्च शिक्षा हासिलका लागि विदेशिनु पर्ने अवस्थालाई रोक्नका लागि नेपालमा नै उच्च शिक्षाको गन्तव्य बनाउनु पर्नेमा जोड दिनुभयो। देउवाले स्वदेशी मात्र नभई विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आएर शिक्षा प्राप्त गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो।
पछिल्लो समय मुलुकमा सङ्घीय शिक्षा ऐन, उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा सम्बन्धी अर्को ऐन पनि ल्याउने विषयले निकै चर्चा पाएको छ। यो मुलुकको अति आवश्यकता पनि हो। यी ऐनले जतिसक्दो छिटो ल्याउनका लागि पार्टीले पहल गर्ने नै छ। पछिल्लो समय कक्षा 12 उत्तीर्ण हुने बित्तिकै विद्यार्थीहरूले विदेशी नै समस्या रूपमा डरलाग्दो किसिमले देखिएको छ। मुलुकमा सञ्चालित क्याम्पसहरूमा विद्यार्थीको अभावमा बन्द हुने अवस्था पुगेको कुरा पनि आइरहेको छ। यी र यस्तै समस्याहरूलाई समाधानको ठोस उपाय खोज्नका लागि पनि यस्ता बहस कार्यक्रमहरूलाई निरन्तर दिन आजको आवश्यकता हो। नेपाललाई नै विदेशी विद्यार्थीहरूका लागि उच्च शिक्षाको गन्तव्य मुलुक बनाउनु पर्ने, यसका लागि प्रशस्तै सम्भावना हुँदाहुँदै पनि यतैबाट विद्यार्थीहरूलाई विदेशी रहनुले नेपालको हित, विदेशी रहनु नेपालको हित गर्दैन। यो सोच्ने विषय हो। युवालाई स्वदेशमै रहने वातावरण मिलाउन शिक्षालाई सिप तथा सिपलाई रोजगारीसित जोड्न आवश्यक छ। यसका लागि विद्यालय तहदेखि नै विश्वविद्यालय तहसम्मको पाठ्यक्रममा समयअनुसार परिवर्तन परिमार्जन गर्न आवश्यक देखिन्छ।
उहाँले युवालाई स्वदेशमै रहने वातावरण मिलाउन र शिक्षालाई सिप र सिपलाई रोजगारीसँग जोड्नका लागि पनि पाठ्यक्रममा आवश्यक सुधार गर्नुपर्ने धारणा समेत राख्नु भएको छ।